एभ्रिवान, लास्ट भिडियोमा चाहिँ मैले यो ट्रान्सप्लान्टेसनसम्म चाहिँ एक्सप्लेनेसन गरिदिएको थिएँ हैन। यो ट्याक्सस भ्याली चियानाको यो एक्सप्लेनेसन गर्दै थिएँ, यो चाहिँ मैले देखाएको थिइनँ, तर त्यो तरिका सबै एउटै हो हैन, उस्तै तरिकाले गर्न सकिन्छ। ट्रान्सप्लान्ट गर्ने अनि त्यस पछाडि इरिगेसन गर्ने हैन, इरिगेसन प्रोभाइड गर्ने, म्यानुअल इरिगेट गर्न सकियो, ड्रिप इरिगेसन, फरो इरिगेसन, यस्तो तरिकाले नेचुरल्ली पनि इरिगेट हुन सक्यो रेनबाट हैन आफै। अनि मोइस्चरहरू मेन्टेन गरिराख्नुपर्छ, त्यही कुराहरू गर्ने हो हैन। मल्चिङ भनेको मल प्रोभाइड गर्ने, त्यो मोइस्चर रिटेन गर्नको लागि चाहिन्छ हैन। अनि विडिङ र प्रुनिङ भनेको गोडमेल गर्ने यो भयो। प्रुनिङ भनेको चाहिँ जुन जुन पार्टहरू ड्यामेज भएको छ, ऊ भएको छ हैन, त्यो डिजिज लागेको छ भने कुनै पार्टहरू लिफहरू छ, कुनै ब्रान्च छ भने त्यसलाई निकालेर फालिदिने, त्यस्तो कुराहरू भयो प्रुनिङ भनेको, त्यो भइहाल्यो। अब डिजिज र पेस्ट म्यानेजमेन्टको कुरा गरौँ। डिजिज र पेस्ट म्यानेजमेन्टको कुरा गर्दाखेरि त्यो प्लान्ट कल्टिभेट गर्दाखेरि त्यहाँनिर केही डिजिजहरू लाग्न सक्छ हैन, अनि त्यसलाई कसरी म्यानेज गर्ने, पेस्टहरू लाग्न सक्छ, किरा फट्याङ्ग्रा के के लाग्न सक्छ जसले चाहिँ प्लान्टलाई असर गरिरहेको हुन्छ, त्यस्तोलाई चाहिँ कसरी म्यानेज गर्ने भन्ने कुरा आउँछ हैन। अब यो डिजिजको कुरा गर्दाखेरि जेनरली यसमा लाग्ने भनेको फङ्गल इन्फेक्सनहरू हो, जुन चाहिँ फाइटोप्थोरा रुट रटहरू भयो हैन, त्यो चाहिँ रुटमा चाहिँ पानी जमेको कारणले चाहिँ यो लाग्छ हैन। अनि त्यसै गरी निडल ब्लाइट भयो, निडल भनेको यसको लिफ हो हैन, लिफमा ब्लाइटहरू हैन, लिफमा प्रब्लम आउँछ। अनि सुटी मोल्डहरू भयो हैन, सुटी मोल्डहरू यो भनेको चाहिँ इन्डाइरेक्टली हार्मफुल हुन्छ यो चाहिँ हैन। यो चाहिँ के हुन्छ भन्दाखेरि यो एफिडहरू जुन हुन्छ, एफिड भन्ने इन्सेक्ट हुन्छ, यो एफिडले चाहिँ के गर्छ, हनी ड्यू भन्ने सेक्रेट गर्छ हैन, सेक्रेट गर्छ। अनि हो त्यसले चाहिँ त्यहाँ प्रभाव पारिरहेको हुन्छ, त्यसको दागहरू केही लगाइरहेको हुन्छ, अनि त्यसले गर्दाखेरि चाहिँ यो गरिन्छ। अनि त्यसै गरी अर्को इडेमा हुन्छ। इडेमा भनेको एउटा डिजिज त होइन ठ्याक्कै, तर यो चाहिँ जराले चाहिँ अलिक धेरै पानी सोसेको छ भने, लिएको छ, जरामा अलिक धेरै पानी जमेको छ भने चाहिँ त्यस्तो बेलामा चाहिँ यो देखिने एउटा रियाक्सन हो, प्लान्टको रियाक्सन जस्तै हो हैन। यो इडेमा भनेको चाहिँ यस्तो यस्तो खालको प्रब्लम हुन्छ यसमा प्लान्टमा हैन, यो डिजिजहरू लाग्न सक्छ। अब यसलाई कसरी म्यानेज गर्ने भन्दाखेरि धेरै पानी हाल्नु भएन, ओभर वाटरिङ अभोइड गर्नु पऱ्यो हैन। अनि त्यहाँनिर राम्रो स्पेसिङमा प्लान्टहरू रोपेको हुनुपर्छ, राम्रो एयर फ्लो चाहिँ राम्रो मेन्टेन गर्नुपर्छ त्यहाँनिर हैन। अनि त्यसै गरी त्यहाँ वरिपरि साफसफाइ गर्नुपर्छ, त्यो केही डेब्रिसहरू आउँछ, केही पात पतिङ्गाहरू के हुन्छ हुनसक्छ, त्यो यसो अलिअलि साफसफाइ गर्ने त्यो कुराहरू भयो हैन। अनि त्यस पछाडि फङ्गिसाइडहरू चाहिए अनुसार चाहिँ युज गर्न सकिन्छ। यस्तो तरिकाले डिजिज पनि म्यानेज गर्न सकिन्छ। अब अर्को पेस्टहरू, धेरैवटा पेस्टहरू लाग्न सक्छ, इन्सेक्टहरू हैन, त्यसलाई अब कसरी म्यानेज गर्ने भन्ने हुन्छ। अब इन्सेक्टहरू चाहिँ स्केल इन्सेक्टहरू लाग्न सक्छ, अनि भाइन विभिल भन्ने लाग्न सक्छ हैन। अनि त्यसै गरी यसले चाहिँ प्लान्टलाई एफेक्ट गर्ने भयो हैन, यिनीहरूको ग्रोथलाई असर गर्छ। अब यसलाई कसरी म्यानेज गर्न सकिन्छ त भन्दाखेरि जुन जुन पार्टलाई यो इफेक्ट गरेछ त्यो पार्टलाई निकालेर फालिदिने, त्यो एउटा प्रोसेस तरिका भयो हैन। अनि त्यसै गरी and destroy, pruning and destroying heavily infested ब्रान्चेसहरू जुन त्यसलाई इन्फेक्ट गरेछ यो इन्सेक्टहरूले, त्यसलाई चाहिँ फालिदिने। अनि त्यसै गरी नेचुरल प्रिडेटरहरूलाई युज गर्ने हैन, नेचुरल प्रिडेटरहरूले चाहिँ कि यिनीहरूलाई भगाउँछन् कि त यिनीहरूलाई फिड गर्छन्, अनि त्यसले गर्दाखेरि यिनीहरूको पपुलेसनलाई घटाइन्छन् हैन। लेडी बर्डहरू, पारासाइटिक वास्पहरू युज गर्न सकिन्छ नेचुरल प्रिडेटर। अनि त्यसै गरी निम ओइल युज गर्न सकिन्छ, neem oil based natural pesticide, यो चाहिँ नेचुरल पेस्ट रिपेलेन्ट हो निम भनेको हैन। अनि हो त्यो निम ओइलहरू युज गर्यो भने चाहिँ यसले पेस्टहरू भगाउन हेल्प गर्छ। अनि त्यसै गरी के गर्ने भन्दाखेरि अब यो ट्रान्सप्लान्टिङ गर्दाखेरि यो भाइन विभिलको लार्भाहरू हैन, भाइन विभिलको लार्भाहरूले हो जेनरली असर गर्ने हैन। अनि यिनीहरूको लार्भाहरू चाहिँ त्यहाँ मुनि लाग्न सक्छ, जसले गर्दा चाहिँ यसको रुटलाई असर गर्छ क्या यसले हैन, यसको लार्भाले। अनि त्यो रुटलाई असर नगरोस् भन्नलाई अब अलिक मजाले खन्ने गर्ने हैन। अब हामीले जेनरली यो ट्रान्सप्लान्ट गर्दाखेरि त के हुन्छ त भन्दाखेरि हामीले त्यो खेती गर्नेहरूलाई थाहा हुन्छ हैन, खेती गर्दाखेरि खेती गर्नुभन्दा अगाडि त्यहाँनिर जोतिन्छ गरिन्छ, अनि त्यहाँ मलहरू के के चाहिन्छ हालिन्छ गरिन्छ, हो त्यो तर सेम त्यही तरिका हो क्या, जस्तै हो त्यसरी गर्दाखेरि चाहिँ हैन त्यति बेला चाहिँ मजाले खन्ने हैन, मजाले खनेर अलिक मजाले खनेर हेर्ने त्यहाँनिर भित्र यसको लार्भा कतै छ कि छैन, हो त्यो छ भने त्यसलाई डिस्ट्रोय गरिदिने, यस्तो यस्तो कुराहरू तरिकाले चाहिँ यिनीहरूलाई कन्ट्रोल गर्न सकिन्छ। यसको पेस्टलाई अब पेस्टहरू पनि कन्ट्रोल गरे यति भएपछि कल्टिभेसनको कुरा सकियो हैन। अनि त्यसै गरी अर्को आउँछ हार्भेस्टिङको कुरा हैन। हार्भेस्टिङ चाहिँ कसरी गरिन्छ त? अब जुन कुन पार्ट हामीलाई युजफुल छ हैन, अनि त्यो युजफुल पार्टहरूलाई चाहिँ हामीले कसरी अब्टेन गर्छौँ, कसरी हार्भेस्ट गर्छौँ हैन, हो त्यो कुराहरू हुन्छ। अनि त्यसै यसमा चाहिँ के हुन्छ त भन्दाखेरि यसको डिफ्रेन्ट पार्टहरू युज हुन्छ क्या। हिमालयन you भनेको यो ट्र्याक्सस वालिचियाना भयो। अनि त्यसै गरी यसको डिफ्रेन्ट पर्पसको लागि डिफ्रेन्ट पार्टहरू युज हुन्छ। अनि यसको पत्ताहरू अनि यसको हाँगाहरू हुन्छ सानो हैन, त्यो चाहिँ के हुन्छ त भन्दाखेरि यो समरको बेलामा हार्भेस्ट गरिन्छ अथवा लेट विन्टरमा नै हार्भेस्ट गर्न सकिन्छ, जेनरली समरमा हार्भेस्ट गरिन्छ। अनि त्यसै गरी यो फागुन चैत वैशाख जेठतिर यस्तै बेलामा हार्भेस्ट गरिन्छ जेनरली। अनि एरिल भनेको चाहिँ यसको जुन सिड छ होइन, यसको सिड जुन छ, सिडको बाहिरपट्टिको हल्का कभरिङ जस्तो हुन्छ, हो त्यो कभरिङ रातो कलरको हुन्छ, त्यो चाहिँ हार्भेस्ट गरिन्छ होइन नोभेम्बरको बेलामा फ्रुट मच्योर भइसकेपछि। अनि त्यसै गरी यसको बार्कहरू होइन, बोक्रा पनि हार्भेस्ट गर्न सकिन्छ। यो चाहिँ थोरै प्रिफर गरिन्छ, किन भन्दाखेरि यो बोक्रा हार्भेस्ट गर्दाखेरि फेरि प्लान्टहरू पनि मर्न सक्छ, त्यही भएर पनि त्यस्तो साह्रो गरिँदैन, ठिक्क गरिन्छ। जुन अब कुनै प्लान्ट अब यदि डिस्ट्रोय हुन आँटेछ त्यस्तो अवस्थामा छ भने त्योबाट हार्भेस्ट गर्न सकियो। अनि पर्टिकुलर प्लान्टबाट थोरै थोरै हार्भेस्ट गर्न सकिन्छ होइन। अनि त्यसै गरी यो बार्क हार्भेस्ट गर्ने चाहिँ लगभग वर्ष एक दुई वर्ष जतिमा हार्भेस्ट गर्दा हुन्छ होइन। प्लान्ट अलिकति मच्योर हुँदै अलिकति ठुलो हुँदा हुँदै गएपछि उ गर्ने हो। अनि त्यसै गरी यसको सिड हार्भेस्ट कसरी किन गरिन्छ भन्दाखेरि सिड हार्भेस्ट चाहिँ यसको कल्टिभेसनका लागि गर्न सकिन्छ, अरू खासै हुँदैन। किन भन्दाखेरि सिड चाहिँ यसको एकदमै टक्सिक हुन्छ क्या, अनि त्यो कल्टिभेसनको लागि मात्रै गरिन्छ। तर कल्टिभेसन गर्नलाई हार्भेस्ट गर्दा पनि यो सिडको खासै धेरै के अरे सिडबाट चाहिँ राम्रो के अरे राम्रो ऊ छैन क्या, भाइबिलिटी छैन क्या, ग्रो हुन्छ भन्ने छैन यसको होइन। अनि अरू भेजिटेटिभली प्रोपागेट गरेर चाहिँ हामीले यसलाई जेनरली ग्रो गराउन सक्छौँ, कल्टिभेट गर्न सक्छौँ। अब त्यो भयो। अनि सिड एरिल लिभहरू चाहिँ म्यानुअली हार्भेस्ट गरिन्छ, हातैले टिपेर गएर हार्भेस्ट गर्न पनि सकिन्छ। अनि टुलहरू युज गर्न पनि सकिन्छ। ट्विग र बार्कहरूका लागि चाहिँ टुलहरू युज गर्न सकिन्छ, सिजरहरू जस्तो होइन। अनि सबैलाई हार्भेस्ट गरेर अनि हामीले कलेक्ट गर्छौँ। यो हार्भेस्टिङको कुरा आयो। अब हार्भेस्टिङ गरिसके पछाडि के गर्ने त, अब यसलाई कसरी युजफुल प्रडक्ट बनाउने कि के गर्ने होइन, कसरी यत्तिकै सप्लाई गर्ने हो कि मार्केटमा, हो त्यो कुराहरू आयो होइन। अब पोस्ट हार्भेस्टिङ भने चाहिँ यो प्लान्टको क्वालिटी डिटरमाइन गर्नका लागि एकदमै जरुरी हुन्छ, यसको भ्याल्यु एड गर्नका लागि जरुरी हुन्छ। अब यसमा के छ भन्दाखेरि हार्भेस्टिङ गरे पछाडि चाहिँ लिफ र अनि यसको ट्विगहरू होइन, एरिल भयो अनि बार्कहरू, सिडहरू भयो होइन, यिनीहरूलाई चाहिँ मजाले सफा गर्ने, यदि चाहिए अनुसार सफा गर्ने, यदि अलि फोहोर केही लागेको छ भने सफा गर्ने। अनि त्यस पछाडि सिडहरू चाहिँ कल्टिभेसनका लागि पठाउने हो, त्यो त्यतिकै गरे हुन्छ। अनि त्यसै गरी त्यस पछाडि सिडलाई अलिअलि भिजाएर उ गरेर अनि कल्टिभेट गर्न नर्सरीमा छरिदिँदा उ गर्दा अथवा जहाँ उ गर्ने हो उमार्ने हो त्यहीँ छरिदिँदा हुन्छ होइन। अनि त्यो सफा गरेको पार्टहरूलाई चाहिँ जति छ तिनीहरूलाई चाहिँ मजाले टुक्रा टुक्रा पारेर सुकाइदिने क्या, मजाले सुकाइदिने। त फुल घाममा पनि नसुकाउने, ठिक्क छाया छायामा। किन भन्दाखेरि फुल घाममा सुकायो भने चाहिँ के हुन्छ त भन्दाखेरि यसमा भएको एक्टिभ कन्स्टिट्युएन्टहरू जुन हुन्छ, यसमा भएको जुन केमिकल कम्पोनेन्टहरू हुन्छ त्यो चाहिँ केमिकल कम्पोनेन्टहरू त्यो चाहिँ उडेर जान्छ, हराउँछ होइन। त्यही भएर चाहिँ त्यो उडेर जान नदिनका लागि चाहिँ हामीले त्यसलाई चाहिँ घाममा सुकाउनु हुँदैन, फुल घाममा चाहिँ सुकाउनु हुँदैन होइन। अनि त्यसै गरी त्यो मजाले सुकाउने गर्ने, अनि त्यहाँबाट त्यसलाई चाहिँ सर्ट आउट गर्ने होइन, नकाटी सुकाउँदा पनि हुन्छ हुन चाहिँ होइन। अनि त्यो जुन सुकाएको पार्टहरू छ तिनीहरूलाई चाहिँ छान्ने क्या, छान्ने उनीहरू अब कुन सही छ छैन होइन, जुन चाहिँ अब ड्यामेज भएको छ ऊ भएको छ हो तिनीहरूलाई चाहिँ हटाइदिने। अनि साइज अनुसार उनीहरूको त्यो अनुसार मजाले चाहिँ छानेर छानेर सेलेक्ट गर्ने, अनि सेलेक्ट गरेर चाहिँ प्रोसेसिङहरूका लागि पठाउने हो कि के गर्ने हो। अब कुनै कुनै चाहिँ अब यत्तिकै त्यसलाई चप गरेर होइन, सानो सानो टुक्रा पारेर चाहिँ प्याक गरेर चाहिँ त्यसलाई बेचिन्छ, सप्लाई गरिन्छ, त्यो कुरा नि आउँछ। अनि त्यसै गरी कुनै कुनै चाहिँ प्रोसेसिङका लागि पनि पठाइन्छ होइन, केही कम्पोनेन्टहरू एक्सट्र्याक्ट गर्नका लागि। अनि जस्तै अब एरिल भनेको चाहिँ के गरिन्छ त भन्दाखेरि एरिल भनेको ज्यामहरू बनाउन युज हुन्छ, त्यो जुसहरू एक्सट्र्याक्ट गर्नलाई होइन। अनि डिफ्रेन्ट सिरपको फर्ममा पनि यसलाई बनाउन मिल्छ, कन्सन्ट्रेट गरेर बनाउन मिल्छ होइन, कन्सन्ट्रेट गरेर मिक्स गरेर होइन र बनाउन मिल्छ। त्यसरी चाहिँ एरिलको चाहिँ त्यस्तो गरिन्छ होइन। त्यो ड्राई गरिसके पछाडि यसरी चाहिँ प्रोसेस गरिन्छ, ज्याम फ्रुट ज्यामहरू बनाउन हेल्प हुन्छ। अनि त्यसै गरी लिफ र ट्विगहरू अनि बार्कहरू यिनीहरूलाई चाहिँ प्रोसेसिङ गर्नु पऱ्यो, पाउडर फर्ममा ग्राइन्ड गर्न हुन्छ होइन। यिनीहरूलाई पनि सानो सानो टुक्रा पारेर यत्तिकै सप्लाई गर्न नि मिल्छ, अथवा पाउडर फर्म बनाउने होइन। अनि यसलाई यहाँबाट चाहिँ के गर्ने भन्दाखेरि डिस्टिलेसनको थ्रुबाट, हाइड्रो डिस्टिलेसनहरूबाट जेनरली होइन इसेन्सियल ओइलहरू निकाल्न सकियो यहाँबाट। अनि यहाँबाट चाहिँ फाइटोकेमिकलहरू के के केमिकल चाहिन्छ हो त्यो निकाल्न मिल्यो, जुन चाहिँ प्याक्लिट्याक्सेल अथवा ट्याक्सोल भन्ने केमिकल कम्पोनेन्ट होइन, जुन चाहिँ एन्टी क्यान्सर प्रोपर्टी सो गरिरहेको हुन्छ हो त्यो एक्सट्र्याक्ट गर्न चाहिँ एकदमै राम्रो हो यो लिफहरू बार्कहरूबाट होइन, त्यो एकदमै जरुरी छ। अनि त्यसै गरी यसरी गर्न मिल्छ। अनि प्रोसेस गरेर चाहिँ यिनीहरूलाई होइन त्यो चप फर्ममा अथवा प्रोसेस फर्ममा जसरी पनि हामी त्यो जुन पनि फर्ममा भए पनि हामीले त्यसलाई हावा नपस्ने ठाउँमा कन्टेनरमा चाहिँ मजाले बट्टामा अथवा केही उसमा होइन मजाले हावा नपस्ने गरी चाहिँ प्याक गरेर राख्ने, प्याक गरेपछि त्यसमा लेबलिङहरू गर्ने होइन। लेबलिङहरू गरिसकेपछि प्याकेजिङ गर्ने, लेबलिङ गर्ने, लेबलिङ गरिसकेपछि अनि स्टोर गर्ने, त्यसलाई कुल ड्राई प्लेसमा स्टोर गरेर राख्ने अनि त्यसलाई सप्लाईमा मार्केटमा सप्लाई गर्ने, बेच्ने, त्यस्तो कुराहरू आउँछ। अब त्यस पछाडि यो पोस्ट हार्भेस्टिङको कुरा आयो। पोस्ट हार्भेस्टिङ राम्ररी गऱ्यो भने, राम्ररी पर्फर्म गऱ्यो भने यसमा भ्याल्यु एड हुन्छ, त्यो कुरा चाहिँ बिर्सिनु भएन। अनि त्यसै गरी ट्रेड इस्युजहरू आउँछ। ट्रेड इस्यु, ट्रेडमा समस्याहरू के के आउन सक्छ भन्दाखेरि यसमा चाहिँ कन्जर्भेसन, इकोनोमिक र रेगुलेटरी रिलेटेड प्रब्लमहरू जेनरली आइरहेको हुन्छ होइन। अनि कन्जर्भेसन, इकोनोमिक र रेगुलेटरी इस्युज। अनि त्यो यसमा चाहिँ पहिलो नम्बरमा के छ भन्दाखेरि ओभर एक्सप्लोइटेसनहरू चाहिँ यसको ट्रेड इस्युज हुन्छ। कसरी भन्दाखेरि चाहिँ हामीले हार्भेस्ट गर्दाखेरि चाहिँ यङ पार्टहरू हार्भेस्ट गर्न सक्छन् होइन। त्यो अब यो धेरै डिमान्ड हुन्छ नि त, यसको धेरै डिमान्ड भएपछि अब यो जस्तो पाए त्यस्तै हार्भेस्ट गरेर गर्ने, प्रोभाइड गरिदिने होइन। त्यस्तो गर्दाखेरि चाहिँ त्यसको क्वालिटी घट्छ होइन, प्रोडक्टको क्वालिटी घट्छ, जसले गर्दा फार्मरहरूलाई एकदमै थोरै इन्कम हुन्छ होइन। यसले गर्दा पनि ट्रेडमा समस्या पार्छ। अर्को त्यसै गरी अर्को ट्रेड इस्युज के आउँछ, इलिगल र अनरेगुलेटेड ट्रेड। यो भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यो प्लान्ट चाहिँ अब यसको ट्रेड चाहिँ इलिगल छ, किन भन्दाखेरि यसलाई साइटिसको एपेन्डिक्स 2मा मेन्सन गरिएको छ होइन, एपेन्डिक्स 2मा लिस्ट गरिएको छ, जसले गर्दा चाहिँ यसको ट्रेड गर्न चाहिँ पर्मिसन चाहिन्छ होइन। अनि यो प्लान्टको एकदमै धेरै डिमान्ड छ, किन भन्दाखेरि यसमा एन्टी क्यान्सर प्रोपर्टी भएको कम्पाउन्ड हुन्छ, प्याक्लिट्याक्सेल अथवा ट्याक्सोल होइन। अनि त्यसले गर्दा चाहिँ यसलाई इलिगल्ली स्मग्लिङ गरिन्छ होइन, इलिगल्ली ट्रेड गरिन्छ होइन, जसले गर्दाखेरि चाहिँ अब यो फार्मर त्यो इलिगली ट्रेड गर्दाखेरि त अब अटोमेटिकली त्यो जुन सप्लाई गर्ने मान्छेहरू थियो अगाडिको होइन, कलेक्टरहरू, फार्मरहरू भयो, यिनीहरूलाई चाहिँ थोरै आम्दानी हुन्छ, तर थोरै आम्दानी हुन्छ अनि पछि गएर हायर लेभलहरूमा चाहिँ अलिक धेरै गर्छन् होइन, त्यसले पनि ट्रेडमा समस्या पार्छ उनीहरूलाई। अनि त्यसै गरी अनसस्टेनेबल म्यानेजमेन्ट, यो प्लान्टको अनसस्टेनेबल हार्भेस्टिङ गर्दाखेरि होइन, त्यो फर्दर फ्युचरको लागि नसोचिकन होइन, त्यो त्यसलाई कन्जर्भ गर्ने, प्रिजर्भ गर्ने कुराहरूमा ख्याल नगरिकन चाहिँ मजाले हार्भेस्ट गरेर बेच्ने गर्ने हो, त्यस्तो गर्दाखेरि पनि यसको क्वालिटी पनि घट्यो होइन। अनि यसले गर्दाखेरि चाहिँ के भयो भन्दाखेरि यो ट्रेडमा पनि असर गर्यो यसले होइन, ट्रेडमा पनि असर गर्यो। अनि त्यसै गरी विक ल इन्फोर्समेन्ट, इन्फोर्समेन्ट भने इम्प्लिमेन्टेसन, लको विक इम्प्लिमेन्टेसन। यसले चाहिँ कस्तो भन्दाखेरि अब यो त्यस्तो धेरै एभाइलेबल पनि हुँदैन होइन, अनि यो इन्डेन्जर्ड स्पेसिस पनि हो। अब यस्तो बेलामा चाहिँ पोलिटिकल रिलेटेड जति मान्छेहरू छन् तिनीहरूले चाहिँ होइन, अब यो साइटिसको रेगुलेसनहरू जति पनि लहरू छ यसलाई चाहिँ अब लहरू अब पोलिटिक्स लागेपछि त अब त्यो लहरूको नि खै खासै काम लाग्दैन होइन। त्यसले गर्दाखेरि चाहिँ इलिगल ट्रेड हुन्छ, अलिक धेरै ट्रेड हुन्छ होइन। अनि यसले चाहिँ ट्रेडिङमा यो पनि एउटा समस्या हो, ट्रेडिङ गर्दाखेरिको समस्या यो हो एउटा, लको इन्फोर्समेन्ट, विक ल इन्फोर्समेन्ट। अनि त्यसै गरी लेस इन्कम जेनेरेसन। अब त्यहाँनिर के हुन्छ भन्दाखेरि यो सप्लाई गर्ने क्रममा होइन, यो प्लान्टको सप्लाई गर्ने क्रममा चाहिँ त्यहाँनिर धेरै मिडलम्यानहरू हुन्छन् होइन। अनि त्यो फार्मरले अब कुनै एउटालाई बेच्छ, अनि त्यसले बेच्छ, त्यसले अर्कोलाई लान्छ, अर्कोले उ गरेर अनि त्यहाँबाट बिस्तारै उता प्रोसेसिङतिर पठाउँछन्, अनि प्रोसेसिङबाट यताउता गरेर त्यसरी जान्छ होइन। फाइनली उहाँ उसँग पुग्छ, फाइनली जुन बायर छ होइन तिनीहरूसँग पुग्छ। त्यहाँ पुग्दाखेरि एकदमै धेरै यसको प्राइस पुगिसकेको हुन्छ। अनि त्यो बेलामा चाहिँ के हुन्छ, यो फार्मरहरूलाई चाहिँ कम दाम दिएर बिचको मिडलम्यानहरूले किन्छन्, उनीहरूले अलिक धेरै प्रफिट खाने होइन पछि गएर। अनि जति हायर लेभलमा जाँदै गयो तिनीहरू त्यति धेरै प्रफिट खाँदै खाँदै जान्छन् होइन। त्यसले गर्दा चाहिँ फार्मरहरूलाई एकदमै कम दाम भयो, यो पनि एउटा समस्या भयो, ट्रेडिङ इस्युज। अनि त्यसै गरी अर्को इकोनोमिक र लाइभलीहुड प्रेसर। अब के हुन्छ भन्दाखेरि अब त्यो हिमालय रिजनतिर होइन, हिमालय रिजनको कम्युनिटीहरूतिरको चाहिँ प्रायः जसो चाहिँ होइन इन्कम जेनेरेटिङ सोर्सहरू, इन्कम प्राप्त गर्ने सोर्सहरू भनेको यस्तै मेडिसिनल प्लान्टहरू बेचेर हुन्छ होइन। अब त्यस्तो बेलामा चाहिँ के हुन्छ, उनीहरूले चाहिँ अब आफूलाई अब पैसाको धेरै जरुरत हुन्छ होइन, यसको डिमान्ड आइरहेछ भनेर होइन, त्यो कन्जर्भेसनको कुराहरू सोच्नु छैन, त्यत्तिकै बेचेर होइन उ गरेर बेचेर अलिक धेरै दाम कमाउनको लागि गर्नको लागि होइन, उनीहरूको अब फ्यामिलीमा इन्कम चाहिरहेको हुन्छ। त्यस्तो बेलामा चाहिँ अब बेचेर उ गरेर अनि आफ्नो लाइफ सस्टेन गर्नका लागि बेचे हुन्छन् होइन। अनि त्यति बेला पनि अब यो त फेरि अब ट्रेड गर्नलाई नि यसको त पर्मिसन चाहिन्छ होइन, साइटिसको पर्मिसन चाहिन्छ।
अब त्यो पर्मिसनहरू लिनको लागि अब गाह्रो छ, अनि इलिगली बेच्न सक्छन् होइन। इलिगली बेच्दाखेरि अब थोरै दाममा बेच्नुपर्छ, अनि पछि पनि फेरि लामो समयसम्म बेचिराख्नको लागि पनि यो प्लान्ट चाहिँ रहने अवस्था हुँदैन, किनभने इन्डेन्जर्ड भएर एक्सटिङ्क्ट भएर जान्छ होइन। त्यो कुराहरू चाहिँ यो पनि एउटा ट्रेड इस्युज पर्छ। अब यो ट्रेड इस्युज भयो होइन। अब यस पछाडि हामी चाहिँ यसको ग्लोबल र नेसनल स्ट्याटस के कस्तो छ, अवस्था राष्ट्रिय र अनि ग्लोबल अवस्था के कस्तो छ हो त्यो कुरा हेरौँ। ग्लोबलको कुरा गर्दाखेरि ग्लोबल्ली यो डिस्ट्रिब्युट भएको छ हिमालय रिजनहरूमा होइन, अनि यस साउथ इस्ट एसियाको रिजनहरूतिर चाहिँ जेनरली यो डिस्ट्रिब्युट भएको छ होइन। अनि यो चाहिँ ट्रपिकल रिजन, टेम्परेट रिजन, चिसो ठाउँतिर होइन, माउन्टेन फरेस्ट, माउन्टेन भनेको माउन्टेनको फरेस्टहरू होइन, माउन्टेनको फरेस्टहरूतिर, अनि एल्टिट्युड अफ 900देखि 3700 मिटर एबभ सी लेभल यसमा डिस्ट्रिब्युटेड छ। अनि यो कुल ह्युमिड अनि टेम्परेट मनसुन क्लाइमेटमा एकदमै थ्राइभ गर्छ होइन, मजाले ग्रो गर्छ। अनि प्रपर रेनफल चाहिन्छ, अनि स्लाइटली एसिडिकदेखि न्युट्रल सोइलहरू पनि मा नि मजाले ग्रो भइरहेको हुन्छ। ग्लोबल्ली यसको अहिले यस्तो अवस्था छ होइन। अनि ग्लोबल्ली यसलाई चाहिँ इन्डेन्जर्ड भनेर भनेको छ, आइयुसिएन रेड लिस्टले यसलाई चाहिँ इन्डेन्जर्ड भनेर क्लासिफाई गरेको छ होइन। यस किन क्लासिफाई गरेको भन्दाखेरि यसको ओभर एक्सप्लोइटेसन भएर यो धेरै यो युज भएर होइन, यसको कन्जर्भेसन सस्टेनेबिलिटीको लागि केही पनि नसोचिकन गरेर यसको हेबिटेटहरू लस भइरहेको हुनाले चाहिँ होइन, यसलाई चाहिँ यो चाहिँ लोप हुँदै गएको छ होइन, धेरै बाँकी छैन यो, त्यही भएर चाहिँ यसलाई इन्डेन्जर्डमा राखिएको छ होइन। अनि त्यसै गरी यसलाई चाहिँ साइटिसको एपेन्डिक्स 2मा पनि मेन्सन गरिएको छ। यो भन्नुको मतलब के हो त भन्दाखेरि यसको ट्रेड गर्नको लागि पर्मिसन चाहिन्छ, साइटिसको पर्मिसन चाहिन्छ, त्यो छ अहिले अवस्था होइन। अनि त्यसै गरी ओभर एक्सप्लोइटेसन, यो प्लान्टको ओभर एक्सप्लोइटेसन भइरहेको छ होइन, मैले अघि नै त्यही भनिगएँ होइन, ओभर एक्सप्लोइटेसन भइरहेछ, जसले गर्दाखेरि यसको वाइल्ड पपुलेसनहरू चाहिँ घट्दै गइरहेछ नेचुरल हेबिटेटबाट, अनि हेबिटेटहरू लस भइरहेछ यसको होइन, यस्तो अनसस्टेनेबल हार्भेस्टिङ गरेर, अनि अरू ह्युमनको एक्टहरूले गर्दा डिफरेस्टेसनहरू भयो, फरेस्टहरू मारेर उ गरेर होइन, त्यो हेबिटेटहरू पुरै नाश गरेर, अनि नेचुरल क्यालामिटिजहरूले होइन, ल्यान्डस्लाइडहरू केहीले उ गरेर होइन, त्यो तिनीहरू डिस्ट्रोय गरेछ के गरेछ, यसरी चाहिँ हेबिटेटहरू लस भइरहेछ। अनि त्यसै गरी यो चाहिँ एकदमै स्लो ग्रोइङ स्पेसिस हो कि, एकदमै टाइम लाग्छ यो ग्रो हुनको लागि होइन। अनि यो नेचुरली आफै रिजेनेरेट हुन सक्दैन, किन भन्दाखेरि यसको सिड जुन छ, सिडबाट प्रोपागेट हुने चान्सेस चाहिँ, यो प्लान्टको सिडबाट ग्रो हुने चान्सेस चाहिँ एकदमै कम हुन्छ क्या, न्यून हुन्छ। किन भन्दाखेरि सिड त्यस्तो भाएबल हुँदैन क्या, त्यस्तो रिजेनेरेट हुने खालको हुँदैन क्या, अनि टाइम लाग्छ, धेरै टाइम पनि लाग्छ, एकदमै थोरै हुन्छ होइन। त्यसले गर्दाखेरि पनि यो समस्या छ, अहिले यस्तो अवस्था छ, ग्लोबल अवस्था। अब नेसनल स्ट्याटसको कुरा गर्दाखेरि यो जति यो इन्डेन्जर्ड स्पेसिस नेपालमा नि त्यही सेम हो, इन्डेन्जर्ड स्पेसिस आइयुसिएन रेड लिस्टले होइन, यो ग्लोबल्लीको साटो क्लासिफाइड एज इन्डेन्जर्ड भनेर यतिकै लेखिदिँदा हुन्छ होइन। अनि त्यसै गरी यो साइटिसको एपेन्डिक्स 2मा लिस्ट भएको यो नेसनल स्ट्याटस नेपालको स्ट्याटसमा त्यही लेखिदिँदा हुन्छ। Over exploitation same process, same problem भएको छ नेपालमा पनि, सबै सेम छ होइन। अनि त्यसै गरी अरू एक्स्ट्रा के के छ भन्दाखेरि यो चाहिँ मिड वेस्टर्नदेखि इस्टर्न पार्ट अफ नेपालतिर चाहिँ डिस्ट्रिब्युट भएको छ हिमालय रिजनतिर होइन। अनि एल्टिट्युड अफ 900देखि 3700 एबभ सी लेभल, यो सेम हो होइन। अनि मोर स्पेसिफिकल्ली चाहिँ 2200देखि 3400 मिटरमा चाहिँ अलिक राम्रो पाइन्छ होइन, राम्ररी थ्राइभ गर्छ। अनि माउन्टेन फरेस्टहरूतिर, माउन्टेनको फरेस्टहरूतिर होइन, टेम्परेट रिजन चिसो ठाउँतिर, ट्रपिकल रिजनहरूतिर पाउँछ। अनि त्यसै गरी के अरे रिपोर्ट अनुसार चाहिँ के छ भन्दाखेरि नेपालमा यसको 90% लस भइसकेको छ क्या यो प्लान्टको, 90%, बाँकी 10% मात्रै प्लान्ट बाँकी छ। अब यो ओभर एक्सप्लोइटेसनको कारणले होइन, अनसस्टेनेबल हार्भेस्टले गर्दाखेरि चाहिँ यो 10% मात्रै बाँकी छ, 90% चाहिँ यसको लस भइसक्यो, यो प्लान्ट एक्सटिङ्क्ट हुने अवस्थामा छ, इन्डेन्जर छ। अनि त्यसै गरी नेपाल गभर्मेन्टले चाहिँ होइन यसको यो हिमालय यु अथवा यो टेक्सस वालिचियानालाई रिकगनाइज गरेर प्रोटेक्टेड प्लान्टमा राखेको छ होइन, अन्डर the forest act 1993 मा चाहिँ प्रोटेक्टेड प्लान्ट भनेर राखेको छ होइन, फरेस्ट एक्टको अनुसार चाहिँ प्रोटेक्टेड प्लान्ट भनेर चाहिँ राखेको छ यो लिस्टमा। अनि त्यसै गरी यसको एक्सपोर्टलाई ब्यान गरेको छ, यसको र फर्म भनेको अनप्रोसेस फर्म, प्रोसेसिङ नगरिकन यत्तिकै त्यो प्याक गरेर बेच्ने यस्तोवाला फर्म चाहिँ यसरी चाहिँ एक्सपोर्ट गर्न चाहिँ प्रतिबन्ध लगाएको छ पुरै होइन, पूर्ण रूपमा प्रतिबन्ध छ। अनि त्यसै गरी यसको हार्भेस्ट प्रोसेसिङ गरेर चाहिँ बेच्न चाहिँ पर्मिसनसहित चाहिँ बेच्न सकिन्छ यसलाई होइन। अनि त्यसै गरी केही कन्जर्भेसन गर्नलाई इफोर्टहरू देखिरहेछ होइन, सेभरल प्रोटेक्टेड एरियाहरूबाट केही प्रोटेक्टेड एरियाहरूमा चाहिँ प्रोटेक्ट गरेर यो प्लान्टलाई राखिएको छ, जस्तै सगरमाथा नेसनल पार्कमा राखिएको छ यसलाई प्रोटेक्ट गरेर, अनि मनास्लु कन्जर्भेसन एरियातिर होइन यसलाई प्रोटेक्ट गरेर चाहिँ राखिराखिएको छ। अनि केही इफोर्टहरू देखिरहेछ केही लोकल कम्युनिटीहरूबाट, जस्तै कम्युनिटी फरेस्ट युजर ग्रुपहरूबाट, डिस्ट्रिक्ट फरेस्ट अफिसहरूबाट होइन, केही प्रिजर्भेसनको लागि चाहिँ केही एफोर्टहरू देखिरहेछ, अवस्था यस्तो छ। अहिले नेसनल स्ट्याटस पनि यस्तो छ। यति भएपछि हामीले यो ट्याक्सस वालिचियाना पनि सक्यौँ होइन। नेक्स्टमा हामी अर्को गर्छौँ, अहिले यति नै है त।